है सबै यो कमिसनको खेल हो। हेर्नुहोस् 50,000, आखिर त्यो 50,000 बढी कोसँग लिने त? कामको यस्तो मजाले डिमान्ड निकाल्छ कि यहाँ आउने बित्तिकै पैसा त भट्टङ टङ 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 फल्न सुरु गरे जस्तो कि। एमबेसीमा पनि सेटिङ हुन थालेछ यार, अचम्म लागिरहेको मलाई यार। 40-50 हजारदेखि 1 लाखसम्म एक्स्ट्रा तिर्नुपर्ने हुन्छ चाँडै डेट निकाल्नलाई। नेपालमा त्यत्तिकै डुबे होइन नि गाडी व्यवसायहरू। अहिले आएर त्यत्रो राजाको पालामा बनेको कल कारखानाधरि सब बेचेर खाँदाखेरि पनि अझै त्यही नेताहरूको पछि लाएर हामी झन्डा उठाएर हिँड्छौँ कि। हामी जनतै भेडा हो कि नेपालको त खासमा भन्ने हो भने चाहिँ। Hello everyone, Darshan, namaste. Welcome back to my channel and it's me your Jiwan Rai from Prundu, Romania. Next day, next morning, next episode लिएर उपस्थित भइसकेको छु म यहाँहरूकै जीवन राई। मेरो चाहिँ अहिले बसोबास गर्ने लोकेसन चेन्ज भएको भएर है भ्लग स्टार्ट गर्ने ठाउँमा चाहिँ यस्तरी खुल्ला चारैतिर केही छ त, अलिकति हल्का हाइट छ। यो माथि चढिसकेपछि उता प्रुन्डु है। अनि यहाँ चाहिँ हाम्रो एरिया कम्पनी एरिया हो, यो चाहिँ कम्पनी एरिया, गाई फारम टोटल हामी बस्ने चाहिँ लोकेसन उहाँ पर छ है। अनि चट्ट हिँड्दै हिँड्दै आइदिएको। अब हेर्नु है यसरी एक्लै एक्लै जानुपर्ने हुन्छ यहाँबाट पनि। अब मागाजिन जाँदा होस् या केही गर्न जाँदा होस् होइन, ए हाइटबाट चढिसकेपछि उता प्रुन्डु हुन्छ। यो चाहिँ हाम्रो यहाँ साइबाने एरिया भन्छ क्या प्रुन्डु छेउको है। आहा, उकालो लाग्यो, सूर्यको उकालो चढेछ है जीवन राई। अब ढुक्क पारामा। उफ, यो उकालो चाहिँ सधैँ हिँड्नुपर्ने हो कि। सायद हाम्रो ड्युटी चाहिँ फिक्स भएको भए सही हुन्थ्यो नि त, किनभने अब यो ड्युटी यस्तो नाइट परिरहेको छ, कहिले कहाँ हुन्छ कहिले के हुन्छ ठेगान छैन। एकनासको ड्युटी भएको भए यो उकालो चाहिँ बिहान चट्ट मर्निङ वाकमा एकचोटि सर जाने सर झर्ने गरे भए चाहिँ ज्यान पुरै फिटिङ, यो अलिअलि लागेको भुँडी पनि मेन्टेन हुन्थ्यो कि भन्ने आशा। आइपुग्यो आइपुग्यो, हाइटमा आइपुग्यो यार। उफ, हाइट सकिने बित्तिकै हाम्रो यहाँ प्रुन्डुको चर्च स्टार्ट हुन्छ है। You can C है, आज न्यू लोकेसनबाट भ्लग स्टार्ट। चट्ट लाएर चर्च हेर्न पाउनु पनि क्या लकी हो है। हामीलाई चाहिँ चर्चमा जानुहुन्न भनेर कहाँ लेखाएको छ र होइन, गइदिने हो, सकेसम्म खिचिदिने हो होइन। खैरेहरू त नेपालको उहाँ पशुपतिमा गएर पुरा रुद्राक्षको माला हानिदिरहेको हुन्छ मन्दिर दर्शन गरेर, अनि हामी चाहिँ चर्चमा छिर्न आउने भन्ने हुन्छ त नि। You can C, सही हो। सबभन्दा ठुलो कुरो विश्वास हो के, नो प्रब्लम, जहाँ गए पनि मन सफा हुनु पऱ्यो, it's okay, no problem. It's यो हो नि त प्रुन्डुको चर्च। नेक्स्ट टाइम है, सेकेन्ड टाइम। मैले फर्स्ट टाइम एउटा भिडियो बनाएको थिएँ मैले यहाँको होइन, आज सेकेन्ड टाइम हो यहाँको है। यसो भित्रको भ्यू देखाउनको लागि हाम्रो यहाँ अब बुढाबाले यहाँ पर्मिसन दिइसक्नु भएको छ, चाबी खोल्दै हुनुहुन्छ, लक रहेछ होइन। टक्क उहाँलाई सोधेको मिल्छ अरे भन्नुभयो, टक्क त्यही भएर अब चर्च घरभित्र welcome to church of Prundu. सही हो यार। ल हजुर हेर्न सक्नुहुन्छ, you can C यार। जुत्ता खोलेर गइदिउँ है। ओके, पिने। Oh my God. Jesus Christ, you can see. हेर्नुहोस् यहाँनिर हाम्रो प्रुन्डुको चर्चमा है यसरी सजाइएको हुन्छ। अब के के हो यो I don't know यो विषयमा होइन, अब त्यो धर्मगुरुहरूलाई थाहा होला यो विषयमा। बट जे होस् हामी पनि यसरी घुम्न पाइन्छ नि त होइन बाहिर बाहिर, किनभने हाम्रो यहीँबाट युरोपियन मुलुकबाट धेरै साथीहरू गइरहनु भएको हुन्छ, मन्दिरमा गएर टिका टाल लाउँदा मालासाला लाउँदा केही प्रब्लम हुन्न भने त हामी पनि यसरी चर्च घरभित्र पस्दाखेरि हामीलाई खासै प्रब्लम त हुन्न, खासै छुट्याइँदैन नि त विदेशमा त। नेपालमा मात्रै हो कि अब क्रिस्चियन भइसकेपछि मन्दिर जानु नपाउने भन्ने, रातो टिका लाउनु नहुने भन्ने होइन। यहाँ त त्यस्तो केही मतलब छैन त, आउँछौँ जान्छौँ घुम्छौँ, यस्तो शान्त वातावरणमा बस्छौँ यहाँनिर। अब यहाँनिर अब आज कोही हुनुहुन्न नि त, सन्डेको दिन चाहिँ यहाँ सायद के के हुन्छ होला मेबी, बट आजको माहौल हेर्नुहोस् यहाँनिर। You can see the church of Prundu, यो चाहिँ हाम्रो प्रुन्डुको चर्च है, यस्तो मजाको छ कि लोकेसन। जस्ट thank you हाम्रो उहाँ बुवालाई होइन, यत्रो अवसर दिनुभयो यो भित्र हेर्ने घुम्ने। You can C अब यो उहाँ कुन पालाको के हो, हाम्रो राजा जस्तो महाराज जस्तो हुनुहुन्छ होइन। यहाँ पुस्तकहरू यसरी राखिएको छ, सही हो। यो शान्त वातावरणलाई धेरै हो हल्ला नगरौँ है, जस यति घुम्न पायो, thanks God. Mulțumesc tata. हाम्रो बुवाले एकदम मौका दिनुभयो आज यो घुम्ने रहर थियो होइन, प्रुन्डुमै बस्छौँ हामी, यो प्रुन्डुको यो चर्च एउटा एक्सप्लोर गरौँ भन्ने रहर थियो, जस आज गरियो। अब यस्तै हो, यो सही लाग्यो आज चाहिँ यसो हाम्रो बुवा हजुरले देखाइदिनु भयो है। यही त हो नि धर्म भनेको, एकअर्कालाई सहयोग गर्ने, माया गर्ने, त्यही त हो नि धर्मले त्यति सिकाउँछ नि होइन। एकअर्कालाई हेला गर्ने, घृणा गर्ने, तुच्छ व्यवहार गर्ने त सिकाउँदैन पक्कै पनि धर्मले। त्यही हो सिक्नुपर्ने हामीले पाठ भनेको। नेपालमा चाहिँ अब मठ मन्दिर छिर्नुहुन्न, क्रिस्चियनहरू क्रिस्चियन धर्म मानिसकेपछि भन्छ, त्यस्तो केही हुन्न। त्यही खैरहरू गएर नेपालमा खै त रुद्राक्षको माला लाएर पशुपतिमा गएर फुलको माला लाएर टिका यति लामो धर्सो हानेर निस्किन्छ त, केही फरक परेको त उनीहरूलाई छैन नि। त्यही हो, सबभन्दा ठुलो कुरो मन हो कि मन सफा हुनु पऱ्यो, जहाँ गए जे गए पनि राम्रो हुन्छ। ओके ताता मुल्चुमेस पा। यसरी ओखर भेट्छ कि बाटो बाटोमा, किनभने यहाँ ओखरको बोट हुनसक्छ है। उहाँ माथि रहेछ ऊ त्यो ओखरको बोट। ल ए ओखर त यहाँ वालछेल जति नै पाइने भने बाटो बाटोमा टिप्दै खाँदै गर्ने हो नि त। यहाँ प्रब्लम के अरे ओखरको मतलबै छैन। यी हेर्न यस्तो हुन्छ कि बाहिर यो खोस्टा सुक्छ होइन, यी यसको यो हरियो बोक्रा सुक्छ अनि भित्र हेर्नु त यहाँ के ताजा ताजा यार ओखरी, you can C भयो नि त बाबा, यस्तो मिठो यार ओखर। ल फुली कति छ कति छ नि यस्तो ओखरहरू त। यी यसरी भेट्नुहुन्छ क्या तपाईँहरूले यहाँ ओखर, नो प्रब्लम, जति खाए पनि जे गरे पनि कसैले केही गर्नेवाला छैन, किनभने यहाँ फ्री छ ओखर फलफुलहरू, जे जति खाए पनि नो प्रब्लम। ए यस्तो ओखर खाँदा खाँदा वाक्क भइसक्यो हामी त। झन् अहिले बदाम निक्लिया आफ्नै बारीको भनौँ न है, बदाम सदाम ओखर सोखर झ्याप्प हान्ने, एउटा टोकी पनि हेरौँ न अब होइन, झ्याप्प लाएर हैट फुटाउनै सकिने यार, दाँतले हानिदिउँ न त यार। इस हेर्नुहोस् यहाँनिर, ओ my God, यो हो नि त पारा। यस्तो मिठो बपाल यार कसम। यो वरिपरिको सबै टिपेर लान्छु मैले अहिले फर्किने बेलामा। खाना हुन्छ नि होइन, ओखर भन्ने चिज त हेल्थको लागि पनि फाइदाजनक हो नि त। अब यहाँ यत्तिकै बाटोमा छोडेर हुन्छ, नेपालमा भएको भए कति महँगो छ यो ओखर। यस्तो बबाल पुरै गाउँभरि छ कि ओखरको बोटमा है। यस्तो मिठो खालको परेछ यो ओखर चाहिँ, टन्नै छ यहाँनिर अहिले सब हेर्ने हो, सब झोलाभरि हाल्ने हो। अनि अहिले रोमानिया आउनको लागि के मान्छेहरूको हुन्छ नि धेरैजनाको क्वेसन, राम्रो मेन पावर कुन छ, राम्रो एजेन्ट को हुनुहुन्छ भनेर मलाई धेरैजनाले सोधिरहनु भएको थियो। मैले त्यही भएर अब राम्रो नराम्रो भन्दाखेरि पनि अब सबैजना नराम्रो भन्ने पनि छैन, सबैजना राम्रो भन्ने पनि छैन। अनि मैले चाहिँ म आएको जुन एजेन्ट मार्फत आएको, उहाँ एजेन्टको चाहिँ मैले हजुरहरूलाई कन्ट्याक्ट डिटेल्सहरू मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि हालिदिएको थिएँ है। अब अनि अहिले चाहिँ एकदम के रोमानियामा आएरै हामी जस्तै नेपाली दाजुभाइहरू यहीँ कार्यरत हुनुहुन्छ, काम गर्नुभएको छ। अनि उहाँहरूले नै अहिले मान्छेहरूले ल्याउने काम गरिरहनु भएको छ है, एजेन्टको काम गरिरहनु भएको छ। बट अब राम्रो काम त पऱ्यो भने त ठिकै छ, राम्रै होला होइन। अब नराम्रो कामलाई पनि अब राम्रो भनिदिने कमिसनको चक्करमा त्यो एउटा दुःख लागिरहेछ कि। सबैलाई पैसै कमाउनु छ होइन, पैसाभन्दा ठुलो त केही पनि छैन भन्ने जस्तो सोच लाग्छ क्यारे कि होइन। अब मलाई चाहिँ त्यो पैसा कमाउनु छैन, मलाई अफर पनि नआएको होइन। मलाई धेरैजना मेन पावर एजेन्टहरूको पनि अफर आएको थियो, पर व्यक्ति 50,000 कमिसन पनि आउँछ भनेर होइन, मान्छे बटुल्न सक्यो भने। बट मलाई त्यो गर्नु छैन कि। एउटा एजेन्ट भइसकेपछि अब राम्रो कामलाई त राम्रो भन्यो ठिकै छ, नराम्रो कामलाई पनि राम्रो भनेर मान्छे झिकाउनु पर्ने हुन्छ क्या, जसले गर्दा हाम्रो यहाँ आउनुभएका धेरै नेपालीहरू दुःख पाउनु भएको छ। त्यो चाहिँ दुःख लाग्छ। अनि त्यही भएर चाहिँ म चाहिँ त्यो गर्न चाहन्न एजेन्टको काम होइन। हाम्रो यहाँ धेरैजना अब टिकटकको साथीहरू, युट्युबको साथीहरूले अहिले कामको डिमान्डहरू निकाल्नुहुन्छ, यस्तो यस्तो कामहरू आएको छ, मलाई सम्पर्क गर्नु होला, मेरो बायोमा नम्बरहरू छ, यहाँ उहाँ दुनियाँ भन्नुहुन्छ कि। अब त्यो भने बापत राम्रो काम पायो भने त ठिकै छ होइन, पाएन भने त कति दुःख लाग्छ नि त। है सबै यो कमिसनको खेल हो। हेर्नुहोस् 50,000, आखिर त्यो 50,000 बढी कोसँग लिने त? हाम्रै नेपाली दाजुभाइ दिदीबहिनी आउनेसँग लिने होइन त, जो आउँदै हुनुहुन्छ नयाँ नयाँ। कमिसनले पुरै बितायो क्या, यहाँ मात्रै होइन कि। अब सक्ने बरु सके सहयोग गर्नु न यार होइन, किन कमिसनै खानुपर्ने भन्ने छ र भने। जिन्दगीभर हामीले यत्रो मरिमरि दुःख गरेर कमाएको पैसाले त केही पुग्दैन भने, जब त्यो एकजना बापत 50,000 खाएर होइन, भोलि त्यो मान्छे त्यस्तै अप्ठ्यारो परिस्थितिमा आएर भोलि ठुलै घटना भइदियो भने के हुन्छ? मजा आउँछ 50,000 खानलाई? थ्याट, मलाई त एक रुपियाँ कसैको खानु छैन, सके सहयोग गर्नु बरु होइन, नसके छोडिदिनु के बरु, म सक्दिनँ भनेर हात उठाइदियो भइहाल्यो नि। के को टेन्सन लिनु छ र? आफ्नो काम गर्न आएको छ, काम गरिरहेकै छौँ होइन, सके जानकारी दिने हो, नसके नो प्रब्लम। त्यही हो मैले भन्न चाहेको। धेरैजना हाम्रो नेपाली दाजुभाइ दिदी अहिले युट्युबरहरू भनौँ न, टिकटकरहरू भनौँ, ओ my God, कामको यस्तो मजाले डिमान्ड निकाल्छ कि हेट यहाँ आउने बित्तिकै पैसा त भट्टङ टङ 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 फल्न सुरु गरे जस्तो कि यस्तो मजाले भनिदिन्छ होइन, अनि रियालिटीमा अर्कै भइदिरहेको हुन्छ। दुःख भोग्नलाई थाहा छ कि त्यो कुरो भन्ने कुरो चाहिँ।
त्यो छ अहिलेको ट्रेन्ड चलेको है। अनि मलाई पनि त्यही अनुसारले धेरैजनाले क्वेसन गर्नुहुन्छ, मलाई पनि त्यस्तो अफर नआएको होइन, आएको थियो, बट म त्यो गर्न चाहन्न होइन। 50,000 कमिसन बिचरा यार, 6-7 लाख रुपियाँ ऋण लगाएर आएको हुन्छ यार मान्छेहरू। पैसा भएको भए को आउँथ्यो, यो ऋण खोजेर आउने हो सबैजना। म पनि ऋणै खोजेर आएको यहाँनिर कमाउनलाई। अनि त्यही माथि 50,000 खाइदिने, अनि काम भने जस्तो नपर्दै भने कति टेन्सन हुन्छ, कति गाह्रो छ, त्यो एउटा समस्या छँदैछ। त्यही माथि अहिले एम्बेसीको समस्या के, एम्बेसीमा पनि सेटिङ हुन थालेछ यार, अचम्म लागिरहेको मलाई यार। हाम्रै अब आउने मान्छेहरूले मलाई, मेरै फ्यानहरू, मेरो फ्यामिलीहरू भनौँ न, मेरो भ्युवर्सहरूले मलाई सुनाउनुहुन्छ कि 40-50 हजारदेखि 1 लाखसम्म एक्स्ट्रा तिर्नुपर्ने हुन्छ चाँडै डेट निकाल्नलाई। आखिर वेट गऱ्यो भने त त्यो 1-1.5 महिनाको ढिलो त हो नि, 1-2 महिनाको अन्तरालमा जसरी पनि सबैको पालो आइहाल्थ्यो, कुरा भयो त होइन। गल्ती कमी कमजोरी हामी सबै नेपालीहरूको पनि छ के। अब रोमानिया आउने भन्नुहुन्छ अनि कोही एजेन्ट भेट्छ, ओए म तिम्रो डेट चाँडै निकालिदिन्छु तर पैसा चाहिँ यति बढी लाग्छ, त्यहाँ डेट निकाले बापत भनिदिन्छ। जो पनि तयार हुन्छ क्या अगाडि तिर्नलाई, अगाडि जाउँ भन्ने हो। आखिर पालो कुऱ्यो भने सबैको पालो त घुमे फेरि एकचोटि पालो त आइहाल्छ, पालो नआउने चान्सै छैन। त्यही हो, अलिकति ढिलो चाँडो हुनसक्छ। आखिर कसैले पैसा बुझाएर तपाईँको डेटमा सही टाइममा डेट पनि आएको छैन के एम्बेसीको डेट, त्यो पनि अवस्थाहरू छ है, कति समस्या छ। बरु त्योभन्दा पैसै नबुझाइदिने नि होइन, किन पैसा बुझाउनु पऱ्यो कि? बरु वेटिङ गर्ने, आफ्नो पालो कुर्ने यार। त्यो पालो कुर्यो भने सबैजनाको पालो पनि आउँछ, रोटेसनमा आउँछ। अब यो अहिले सेटिङले गर्दाखेरि यस्तो तनाव भएको छ। अब पछि पछिको मान्छेहरूको भिजा सिजा लाएर उडिसकेका हुन्छ। ऊभन्दा अगाडि एप्लाई गरेको मान्छे, वर्क पर्मिट आएको मान्छेहरूको चाहिँ अहिलेसम्म उहाँ नेपालमै थन्केर बसिरहनु भएको छ। यो सिस्टम बिगाडे चाहिँ कसले के, हामी नै हो कि सबै बिगार्ने त हो कि होइन भन्नु न। त्यस्तो नगर्नु होला है नेपाली दाजुभाइ दिदीबहिनीहरू जे भए पनि। हेर्नु रोमानियाको जति सुकै चाँडो गरे पनि ढिलो भइहाल्छ, रोमानियाको अहिलेको एम्बेसीको यो सिस्टमले गर्दाखेरि ढिलो भइहाल्छ। अब त्यही माथि झन् अहिले यो सेटिङले गर्दाखेरि त्यो नर्मल तरिकाले वेट गर्ने मान्छे त वेट गरे गरे के, बुझिदिनु पऱ्यो। हामीले बुझ्ने अरूले बुझ्ने होइन, हामीले नै हुन हामी एक्स्ट्रा पैसा दिन्नौँ, हामी वेटिङमै बस्छौँ, लाइनमै कति समय क्यु लाग्छ, लाग्नु पऱ्यो, क्यु चाहिँ हुनु पऱ्यो, वर्क पर्मिट आउनु पऱ्यो, पासपोर्ट एप्लाई भएको हुनु पऱ्यो एम्बेसीमा, त्यति हो, त्यो चाहिँ पक्का हुनु पऱ्यो। किन अनि त्यो एक्स्ट्रा पे गर्ने के? बस्नु होला 40-50 हजार 1 लाख पनि त्यत्तिकै आउँदैन। यहाँ आउने बित्तिकै पैसा टुङ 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 फल्ने पनि होइन, इन्भेस्ट अनुसारको इन्कम पनि छैन यहाँनिर। हेर्ने हो भने गल्फ कन्ट्रीको तुलनामा 6-7 लाख रुपियाँ इन्भेस्ट गरेर आउँछौँ, केही नभए पनि होइन, मिनिमम कमाइ भनेको त्यही हो। स्टार्टिङमा तपाईँले खाने भनेको 70,000को हाराहारीमा मानौँ, 60-70 ल बढी खानुभयो भने नर्मल वर्कमा 80सम्म राम्रो कम्पनी भेटेर त्यही पनि त्यो छ अवस्था। धेरै नआत्तिनुहोस्, त्यही भएर आउनु त आउनु छ, ठिकै छ, विदेश आउने सोचमा हुनुहुन्छ आउनुहोस्, नआउनु भन्दिनँ म होइन, तर नर्मल तरिकाले सकेसम्म मिनिमम पे गरेर आउनु होला कि, किनभने सोचे जस्तो इन्कम र राम्रो चाहिँ छैन है रोमानियामै हो भने चाहिँ। त्यही भएर यही कुराहरू सेयर गर्न मन लाग्थ्यो मलाई आज यार। कस्तो हुन्छ नि, मलाई धेरैजनाको मेसेज आएको थियो, मैले उहाँहरूलाई धेरैजनालाई रिप्लाई पनि दिन पाएको छुइनँ हरेक कुराहरूको, किनभने अब मेसेज पनि एउटा दुइटा भए पो रिप्लाई दिनु होइन। अब सय भन्दा नि माथि माथिको मेसेजहरू आएको हुन्छ, कमेन्ट पनि त्यत्तिकै आएको हुन्छ, अनि युट्युबमा पनि त्यत्तिकै अब सबैजना नम्बर चाहियो भनेर आइरहेको हुन्छ कमेन्टहरू है, सबैको रिप्लाई दिन पाएन भने कामको सिलसिलामा व्यस्त, ड्युटी त्यस्तै नाइट ड्युटी परेर दिउँसो अब अचकल्टो हुन्छ। त्यही माथि अहिले मेरो न्यू लोकेसनमा नेटवर्कै आउँदैन भोडाफोनको यार। यो प्रुन्डुको भोडाफोनको चाहिँ अलिकति कम्प्लेन गर्नु पऱ्यो मैले यही भिडियो मार्फत। अब भोडाफोन नो बिने इन प्रुन्डु है, जो जो यो भोडाफोनवालाले हेर्दै हुनुहुन्छ भने यो प्रुन्डुको यो तल यस्तो ठाउँमा भोडाफोन चाहिँ राम्रो भन्छ, तर यो तल ठाउँतिर भोडाफोनको एउटा नेटवर्कै चल्दैन भने यस्तो तनाव लाग्छ यो प्रुन्डुको नियर साइबाने भन्ने ठाउँमा। अब यहाँको लागि मैले फेरि ओरेन्जको सिम लिनुपर्ने हुन्छ अब यो महिनाको पैसा आइसकेपछि, किनभने त्यहाँ ओरेन्जको सिम चाहिँ राम्रो चल्दो रहेछ, भोडाफोन चाहिँ not working good Vodafone in Prundu. तनाव लाग्छ यार, कम्प्लेन त गरिदिनु पऱ्यो नि यार, इङ्ग्लिस बुझ्ने बुझ्छ नि, कमसेकम यतापट्टि यसो एन्टिना घुमाइदियो भने पनि त जीवन राखेको नेटवर्क राम्रो चल्छ नि त खाल्टोतिर होइन। लाइभ बसौँला या अन्य कामहरू गरौँला भनेको नेटवर्कै हुँदैन, अनि कसरी काम गर्ने जीवन अहिले कति गाह्रो भइरहेको त्यहाँ बसेर। त्यही भएर हो ठिकै छ, त्यहाँनिर अब भयो भने भयो, नभयो भने ओरेन्जको सिम मजाले चल्छ, ओरेन्जको सिम हाल्ने हो। हाम्रो अरू दाजुभाइहरूले चाहिँ ओरेन्जको सिम चलाइरहनु भएको छ यहाँ अगाडि आउनु भएकोहरूले। म पनि अब यो महिनाको पैसा आइस चाहिँ ओरेन्जको सिम हाल्ने हो। यहाँ ओखर झरा झरै छ यी बाटोमा, टक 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 गरेर सबैले हाल्ने हो। अब यो खाल्टोतिर जानुपर्ने हुन्छ। उहाँ पर त्यो गाई फार्म, अस्ति भिडियो बनाएको गाई फार्म, अनि मेरो लोकेसन उहाँ परको त्यो घरहरू अलिअलि देखिरहनु भएको छ कि छैन है तपाईँले गोप्रो मार्फत, त्यहाँ हो कि त्यो साइबाने भन्ने एरिया हो है यो प्रुन्डुको। योभन्दा मुनि भोडाफोनले कामै गर्दैन भने यार, यस्तो तनाव लाग्छ, यो त हाइट छ है। अब यो बाटो आयो, अब यो बाटो जान्छु म, यो पनि ठ्याक्कै त्यो अर्को बाटोमा ठ्याक्कै त्यहाँ तल जोइन्ट हुन्छ कि कनेक्सन, यो चाहिँ बबाल छ कि यहाँ भित्री बाटो हो होइन, टक्क टिकटक सिकटक हान्नलाई होइन, यस्तो बबाल देखिन्छ लोकेसन हेर्न। यहाँ चट्ट एउटा क्यामेराम्यान भएको भए त ड्याङ्ग नाच्दिनु हुन्थ्यो होइन, तर आज मुड अफ छ यार, मेरो मिसेस अलिकति प्रब्लम भएको छ नि त हेल्थले गर्दाखेरि। हेलो फ्राते, अलिकति प्रब्लम भएको छ, त्यसले गर्दाखेरि एकदम मुड अफ छ क्या अझ। के गर्नु, तनाव हुन्छ यस्तै त अनि है। बिरामी भइसकेपछि कसलाई खुसी लाग्छ र। जे होस् राम्रो होस्, चाँडै निको होस्, त्यो अब कामना गर्न चाहन्छु है। टिना लेलो, फलाम लेलो, भाँडाकुँडा लेलो, यी कबाडी हेर्नु यहाँनिर। टिना फलाम भाँडाकुँडा लेलो है, यस्तो यिनीहरूको भाषामा भने होला। अब हामीले हाम्रो नेपाली भाषामा पुरै 12:30 यार, 12:29 भएछ ठ्याक्कै। मध्याह्नको घामले पोल्यो। अब यहाँ त फेरि बेलुका बेलुका हुँदै गएपछि झन् घामले पोल्दै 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 जाने कि, साँझ साँझमा झन् पोल्ने घामले। त्यही भएर बेलुका घाममा चाहिँ भित्र बसेकै राम्रो हुन्छ, सबभन्दा सेफ। हेर्नु यहाँ मोबाइल डिस्प्लेमा रबरले बाँधेर हिँड्नु परेको छ यार। यो डिस्प्ले फुत्त बाहिर आउनु लाग्यो कि, हल्ले हल्ले गरेर के भयो भने त डिस्प्ले त बाहिर पो आउनु लागेको छ। अब यसको लागि फेरि सहर जानुपर्ने हुन्छ, सहर जानलाई पैसा चाहियो, गाह्रो छ। यही हो युरोपको कमाइको रियालिटी भनेको। एउटा मोबाइल चेन्ज गर्न सकेको छैन यार, के भन्नु अब, बुझ्नुहुन्छ होला नि बुझ्नेले त। कति वर्षको पुरानो मोबाइल चलाउनु परेको छ यार। आइफोन किन्ने भनेको सपनै हुने भयो। बरु गल्फतिर गयो भए लिन सकिन्थ्यो यार, धेरै डिस्काउन्टहरूमा धेरै ठाउँहरूमा पाइन्थ्यो नि मार्केटमा। यसो हेर्नुहोस् यहाँनिर, अब यहाँको यो भनौँ न, यो पनि भित्रबाट यो आएको पानी हो क्या, यो मूल फुटेर हेर्नु न, क्या बबाल चिसो पानी आउँछ भने यहाँ पाइप साइप मिलाएर हालेर होइन यसरी राखेको छ कि, तिनवटा धारा बनाएको छ होइन, दामी पानी आउँछ यहाँनिर, ननस्टप पानी आउँछ क्या यहाँको। यस्तो चिसो पानी छ, छौँ छौँ लाग्ने कि, पुरै फ्रिजमा जम्मा जस्तो कि। हेच रोमानियामा आएर पनि यसरी पानी बोकेर हिँड्नु परेको छ यार, खाने पानीको अभाव छ हाम्रो न्यू लोकेसनमा। हुन त पहिलाको ठाउँमा पनि फुत्तै रुममा खाने पानी आउनु त होइन, हजुरले हेरिरहनु भयो होला होइन, बगैँचामा गएर पानी लिएर आउनु पर्ने हुन्थ्यो नि त। अब त्यहाँ त नजिकै थियो, यहाँ चाहिँ अलिकति टाढा परे मात्रै हो। ठिकै छ, ज्यान फिटिङ हुन्छ, एक्सर्साइज हुन्छ नि त, यसो वाकिङ पनि त हान्नु पऱ्यो नि होइन। यसो अब यहाँबाट त ओह्रालो लाग्ने हो ठाडै। ए बाटो त पुरै छ्यापछ्याप्ती के त्यो, के अरे प्लटिङ गरे हुँदैन त्यस्तो स्टाइलको बाटो छ कि, यहाँ छ उहाँ छ, उताबाट यस्तो झर्ने बाटो छ, बाटै बाटो के। अब पुग्ने चाहिँ त्यहीँ अहिले फेरि उहाँ तल आएको त्यो धारा भएको चोकमा, त्यहाँभन्दा यहाँको पानी एकदम बेस्ट छ कि अझ, जति माथि आयो त्यति मिठो। अझै योभन्दा माथि हाम्रो कम्पनीको पानी एक नम्बर यार, सही लाग्थ्यो। के गर्नु, माया मार्यो टाढा भयो भन्ने जस्तो भएको छ। पुरै गाउँघर के गाउँघरी जग्गा खाली छ, यहाँ आएर घर बनाएर बसिनु भयो होइन। त्यही भएर यहाँ सरकारले ट्याक्स तिर्ने हो, बस्ने हो। यो घर सबै यस्तै तालले चल्दो रहेछ यहाँनिर नेपालमा जस्तो। ए मेरो यति धुर जग्गा, 5 धुर 10 धुर यति आना जग्गा भन्ने सिस्टम छैन यहाँ, पुरै सबै सरकारीकरण। घर अनुसारको ट्याक्स तिर्ने हो सरकारलाई, कस्तो घर छ, पक्की कच्ची होइन, त्यो आधारमा चल्दो रहेछ क्या यहाँ। सही हो त्यो सम्पत्तिको लागि होइन। हामी चाहिँ अब नेपालमा हुन्छ नि आफ्नो बालबच्चा फ्यामिलीहरूको हो लागि चट्ट होइन, सहर बजारतिर एउटा घर, 4-5 तल्ले बिल्डिङ, जग्गा सग्गा झ्यापझुप भएको होइन, भएको भन्नाले पनि त्यस्तो बनाउन चाहन्छ नि त होइन, पैसा कमाइसक्यो त्यो सोच हुन्छ नि। तर यहाँ त्यस्तो मतलब छैन कि कमाउन्जेल पुरै चिल पालामा रिल्याक्स गर्ने हो, त्यस्तो टेन्सनको जिन्दगी छैन कि यहाँनिर। किनभने बस्नको लागि घर भइहालेको छ होइन, सरकारले ट्याक्स तिर्ने हो, बस्ने हो, त्यो हो नि त सिस्टम भनेको। हाम्रो जिन्दगीभर साला पुरै हाड र छाला घोटी घोटी यार, कमाएको सम्पत्ति जग्गा किन्ने, घर बनाउने, राम्रो यसो बालबच्चाहरूको लागि बसोबासको लागि भन्नेमै जान्छ क्या हाम्रो समय चाहिँ। के गर्नु, नेपालको सिस्टम त्यस्तै गर्दैछ। अनि त्यही माथि दलालहरू साला यो भूमाफियाहरूलाई सजिलो भएको, कमिसन 2 लाखको जग्गालाई 10 लाख बनाइदिएछन्। साह्रै महँगो हो जग्गा त, लास्टै भाउ बढेछ। अरू चिजको भाउ नबढे पनि नेपालमा सबै त्यो बिचौलियाहरूले खाइसकेपछि बढेको रेट हो कि त्यो। गाह्रो छ के गर्नु। यस्तो यस्तो कारहरू यहाँ यस्तो घर छोत्रो घर अगाडि हुन्छ, जीवन र अहिले कहिले चढ्ने यस्तो कार। तर रोमानियामा यस्तो यतातिर यसरी कार चढ्न सोख लाग्यो भने त खासै महँगो पर्दैन, यहाँ कार चढ्नलाई त्यस्तो महँगो पर्दैन है, गाडीहरू सस्तै पर्छ भनौँ न, खास ठुलो कुरो होइन क्या यहाँ गाडी चढ्नलाई चाहिँ। नेपालमा हो नि साला कवाडी कवाडी गाडी चढ्नलाई पनि मस्त लाखौँ लाख तिर्दाखेरि पनि आउँदैन भने त्यही माथि वर्षेनी ट्याक्स के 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 भन्छ, बाटो हेरे साला खाल्टा खुल्टी, बरु त्यो कच्ची बाटो राम्रो हुन्छ होला, यस्तो पिच गरेको बाटो त पुरै खाल्टो भएर दिमाग खराब। त्यो गाडी अलिकति बचेको गाडी छ भने पनि त्यो बाटोमा रफ्तारमा हान्दाखेरि त्यो डाङ डाङ डुडु खाल्टोमा परेपछि त्यो गयो, त्यसको त्यो लाइफ च्याचिसै जान्छ, पट्टा भाँचिन्छ, बडीमा क्र्याक गरेर आउँछ। नेपालमा त्यत्तिकै डुबे होइन नि गाडी व्यवसायहरू अहिले आएर, एकतिर ट्याक्स महँगो, कर महँगो छ होइन, भन्सार त्यत्तिकै महँगो, त्यही माथि बाटोको अवस्था हेर्नु न, बरु उहिले राजा महेन्द्रको पालामा बनेको बाटोहरू जति पनि छैन क्या अहिलेको बाटो। राजमार्ग नागा बाटोहरू खोलेर मात्र के हो नि, त्यो बाटो मर्मत समार गर्न बनाउन नसकेपछि होइन, पहाड मात्रै फोडेको छ। ब्याङ्क के ब्याङ्क बर्खामा त्यही पहाड फोडेको पहाडबाट पहिरो झरेर कति कति नेपालीहरूको ज्यान गएको छ, त्यसको कुनै मूल्याङ्कन छैन यार। बाटो फोड्यो फोड्यो, बाटो बनायो बनायो, साला पिच पनि त्यो यत्रो पातलो के त्यो के अरे पल्टीमा त्यो जाम ला जस्तो, के काम त्यो पिच। पैसाको सत्यानाशै गरेको छ क्या यो साला नेपालमा त। यो चोर साला दलालहरूले साला आफ्नो देश बनाउन छोडेर खालि आफू बनाऊ कसरी होइन, स्विस ब्याङ्कमा कसरी पैसा जम्मा पारौँ। कृषि क्षेत्रमा जानको लागि पनि यस्तो राम्रो पिच बनाएको छ कि हेर्नु न, मान्नै पर्छ कि यो। यहाँ कुनै सहर जोडिने ठाउँ छैन कि यो सबै एग्रिकल्चर खेतीको लागि जाने मेन बाटो यो हो कि प्रुन्डु भिलेजबाट। यसको लागि पनि पिच छ हेर्नु त, कहाँ छ देश जे भए पनि रोमानिया भन्ने देश होइन, एग्रिकल्चर सेक्टरमा कति अगाडि छ, कति आधुनिक प्रविधिहरूको यहाँ खेतीहरू हुने गर्छ होइन। टक्क नेपालमा पनि सकिन्छ नि, नगर्ने त गर्न चाह्यो भने त नगरेर पो नभएको त, किनभने त्यहाँ अब सपोर्ट छैन केही छैन। यहाँ त सरकारले सबै यो अनुदानमा यत्रो मजा मजाको यहाँ एग्रिकल्चरको लागि सम्पूर्ण मेसिनहरू उपलब्ध गराउँछ है। सरकार हुनु पऱ्यो नि अलिकति भरपर्दो होइन, आँट लाग्दो। अब नेपालमा त यस्तै हो, चुनावको बेलामा यसो मासु भात झ्याप्पा हात्तीको नोट पेट्रोल भयो भने त्यसकै पछि दौडिने, झन्डा उठाउने, हिँड्ने सिद्धियो। त्यत्रो राजाको पालामा बनेको कल कारखानाधरि सब बेचेर खाँदाखेरि पनि अझै त्यही नेताहरूको पछि लाएर हामी झन्डा उठाएर हिँड्छौँ के। के भन्ने है, हामी जनतै भेडा हो कि नेपालको त खासमा भन्ने हो भने चाहिँ। ठुल्ठुलो कुरा गर्छौँ आएर सामाजिक सञ्जालमा यो भिडियो मार्फत यस्तो उस्तो यहाँ उहाँ भन्छौँ, भोलि चुनाव आओस् त त्यही साला पार्टीहरूको झोलेको झन्डा बोकेर हिँडिरहन्छौँ हामी नै के। कमजोरी कसको त हाम्रो होइन त, जनतै मूर्ख भइसकेपछि कसो के लाग्छ त्यो मलाई दुई चारजना नेताहरूले चाहेर हुने हो र यो। हामी जनतै भेडा हो क्या नेपालमा वास्तवमा भन्ने हो भने त। कहिले सुध्रिने हो, I don't know. मेरो लोकेसनमा आइसकेको छु, योभन्दा अगाडि गएर मैले भिडियो खिच्न पुरै ब्यान्ड भइसकेको छ जीवन राईको। अब नेक्स्ट भिडियोमा के के हुन्छ कस्तो हुन्छ अपडेट गरौँला है। Okay bye, see you next vlog. Lots of Maya from Jeevan Rai from Prundu Romania.